विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
विपिनको सुरक्षित शीघ्र रिहाई सुनिश्चित गर्न नेपाल सरकारले निरन्तर संवाद गरिरहेको छ, प्रधानमन्त्री ओली। परराष्ट्र मन्त्रीले भनिन्, विपिनको रिहाईका लागि अधिकतम कूटनीतिक पहल भइरहेको छ। सामाजिक सञ्जालमा फैलिएका झुट थाहा पाउन विवेक प्रयोग गरौँ, उपप्रधानमन्त्री सिंह। पुराना दलले केही गर्न सक्दैनन् भन्ने भाष्य निर्माण गर्न खोज्दैछ देउबा। असन्तुष्टिको आगोमा मट्टीतेल छर्कने काम भइरहेको छ, गगन थापा। विपन्न गरिब विद्यार्थीलाई 2.5% आवास सुविधाको प्रस्ताव। डिजिटल नेपाल फ्रेमवर्कको विस्तार र नेपाल टेलिकमको प्रगतिबारे प्रधानमन्त्रीलाई ब्रिफिङ। भारतद्वारा नेपाली सेनालाई सवारी साधन, घोडा र अनुसन्धानमा प्रयोग हुने कुकुर सहयोग। गौर हत्याकाण्डबारे छानबिन अघि बढाउन सर्वोच्चको परमादेश। पहिरोमा पुरिएर राहुघाट जलविद्युत आयोजनाको 2 मजदुरको मृत्यु, 5 घाइते। दुर्गा प्रसाईले खोले पार्टी, छोडे राजा ल्याउने एजेन्डा। रूपन्देही 3 उपनिर्वाचनका निम्ति 26 दल दर्ता। टप एन्ड T20 सिरिजमा नेपालको लगातार तेर्सो हार। चलचित्र हरिबहादुरको जुत्ताको पहिलो गीत सार्वजनिक। मनिष तिमिल्सिना अफगानिस्तानको राष्ट्रिय फुटबल टोलीको गोलकिपर प्रशिक्षक।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।